नमस्कार। एउटा ठूलो आँधीबेहरीपछि नेपाल अहिले एक किसिमको संक्रमणकालमा छ। आखिर देशले कस्तो संकट भोग्यो र यो खरानीबाट फेरि उठ्ने बाटो कस्तो होला? आउनुहोस्, आज यसैको गहिराईमा पुगौं।
सोच्नुहोस् त, यी शब्दहरू कुनै चतुर राजनीतिज्ञका होइनन्। यो त देशको बागडोर सम्हाल्न बनाउन बाध्य पारिएकी नेपालकी नयाँ अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको आवाज हो। उहाँको यो एउटै भनाइले देश कति गम्भीर मोडमा थियो र उहाँलाई नेतृत्वमा आउन कति विवश बनाइयो भन्ने कुरा छर्लङ्ग पार्छ।
ल, अब हेरौँ, भग्नावशेष बीच एक नयाँ नेतृत्व। आखिर को हुन् त यी नयाँ प्रधानमन्त्री र कस्तो थियो होला उहाँको पहिलो दिन?
कल्पना गर्नुहोस् त, देश चलाउने मुख्य ठाउँ सिंहदरबार नै आगोले क्षतिग्रस्त भएपछि नयाँ प्रधानमन्त्रीले आफ्नो काम कहाँबाट सुरु गरिन्? एउटा अस्थायी कार्यालयबाट। यो घटना आफैमा देशको अवस्था कस्तो थियो भन्ने एउटा दोहोरो संकेत थियो।
तर यस्तो अस्तव्यस्तताको बीचमा पनि सरकारले तुरुन्तै काम थालेको देखिन्छ। राज्यका अङ्गहरूलाई फेरि चलायमान बनाउन खोजिएको छ। यसैको एउटा उदाहरण हो नयाँ महान्यायाधिवक्ताको नियुक्ति। र यो नियुक्ति आफैमा ऐतिहासिक छ, किनभने सविता भण्डारी नेपालको इतिहासमा यो पदमा पुग्ने पहिलो महिला हुनुहुन्छ।
अब अलिकति पछाडि फर्कौं र हेरौं यो अवस्था आउनुको कारण के थियो। त्यो थियो जेनजी आँधी, देशव्यापी फैलिएको त्यो विरोध प्रदर्शन जसले सबै कुरा हल्लाइदियो।
यो आन्दोलनको असर कति गहिरो थियो होला? यसको जवाफ एउटै आँकडामा लुकेको छ, तर यो निकै डरलाग्दो छ, 85%। तर यो 85% के हो? यसले देशको कानुनी प्रणालीमा भएको कस्तो खालको विनाशलाई देखाउँछ?
हो, त्यो 85% भनेको सर्वोच्च अदालतका ती कागजातहरू हुन् जुन आगोमा जलेर खरानी भए। यो कुनै दुर्घटना थिएन। प्रदर्शनकारीहरूले जानी जानी देशको न्यायपालिकाको मेमोरी अर्थात् जगलाई नै निशाना बनाएका थिए। सोच्नुहोस् त, अदालतले आफ्ना लगभग सबै रेकर्डहरू गुमायो। यो क्षति साँच्ची नै अपूरणीय छ।
अनि यसको परिणाम देशको सबैभन्दा ठूलो अदालत सर्वोच्च अदालतले पालमुनिबाट काम गर्नुपर्ने अवस्था आयो। त्यो पनि केवल बन्दी प्रत्यक्षीकरण जस्ता एकदमै जरुरी मुद्दाहरू मात्रै हेर्न सक्ने गरी। पालमुनिबाट दिइने न्याय, यो दृश्यले नै संस्थागत पतनको कथा भनिरहेको थियो।
अब कुरा गरौँ मानवीय क्षतिको लेखाजोखाको, किनभने संस्थागत क्षति त छँदैछ, तर यी प्रदर्शनहरूले एउटा यस्तो मूल्य पनि चुकाउन लगायो जुन कहिल्यै निको हुन सक्दैन। त्यो हो मानवीय मूल्य।
भवनहरू त फेरि बनाउन सकिन्छ, कागजातहरू फेरि तयार पार्ने प्रयास गर्न सकिन्छ, तर केही क्षति यस्तो हुन्छ जुन कहिल्यै पूर्ति हुँदैन। यो संख्याले त्यही अपूरणीय क्षतिलाई देखाउँछ। 72। यो त्यो हिंसात्मक झडपमा ज्यान गुमाउनेहरूको कुल संख्या हो।
जब यो तथ्याङ्कलाई अझै गहिरिएर हेर्छौं, एउटा निकै दुःख लाग्दो तस्विर अगाडि आउँछ। हेर्नुहोस् त, हिंसाले समाजको हरेक वर्गलाई छोएको छ, प्रहरी, कैदीबन्दी र सर्वसाधारण। तर सबैभन्दा ठूलो मूल्य कसले चुकायो? आम नागरिकले। 59 जना सर्वसाधारणको ज्यान गयो। यसले नै देखाउँछ कि यो संकटको मानवीय मूल्य कति चर्को थियो।
अब यत्रो ठूलो मानवीय क्षतिपछि नयाँ सरकारको पहिलो प्राथमिकता के बन्यो त? पीडित परिवारको घाउमा मलम लगाउने। यसै क्रममा एउटा महत्त्वपूर्ण आर्थिक घोषणा भयो। रकम थियो 10 लाख। हो, सरकारले प्रत्येक मृतकको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गर्यो। यो अन्तरिम सरकारले चालेको पहिलो महत्त्वपूर्ण कदमहरूमध्ये एक थियो। यसले एकातिर पीडित परिवारको तत्कालको दुःखलाई सम्बोधन गर्ने प्रयास गर्यो भने अर्कोतिर जनताको विश्वास जित्ने एउटा संकेत पनि दियो।
प्रदर्शन त रोकिए, तर के संकट सकियो त? अह, सकिएन। अब सुरु भयो राष्ट्रको नदेखिने घाउहरूको सामना गर्ने समय। नयाँ सरकारले अब देशको स्थायित्वलाई नै चुनौती दिने केही गहिरा र अदृश्य संकटहरूसँग जुझ्नुपर्नेछ।
त्यो आन्दोलनको अराजकताले अर्को एउटा ठूलो संकट पनि जन्मायो, त्यो हो सुरक्षाको संकट। यो संख्याले त्यसैको डरलाग्दो चित्र देखाउँछ। 10,320। यो के को संख्या हो? यो ती कैदीहरूको संख्या हो जो त्यो बेला जेलबाट भागे र अझै पनि समाजमा खुला रूपमा घुमिरहेका छन्।
त्यति मात्र होइन, त्यो अराजकताको फाइदा उठाएर लुटपाट पनि भयो। र लुट्यो के?
देशको बहुमूल्य ऐतिहासिक कलाकृति र कागजातहरू। अहिले प्रहरीले एउटा सार्वजनिक चेतावनी नै जारी गरेको छ कि ती लुटिएका सामानहरू किनबेच नगरियोस्। यो भनेको राष्ट्रको इतिहासलाई कालोबजारी हुनबाट जोगाउने एउटा दौडधुप हो।
त्यसो भए नयाँ सरकारको अगाडि चुनौतीका पहाडहरू कस्ता छन् त? एकपटक हेरौँ। 10,000 भन्दा बढी भागेका कैदीहरूलाई फेरि पक्रनु पर्यो, ध्वस्त भएको न्यायपालिकालाई फेरि उभ्याउनु पर्यो, लुटिएका ऐतिहासिक सामानहरू फिर्ता ल्याउनु पर्यो अनि त्यो हिंसाको छानबिन गरेर दोषीलाई कारवाही गर्नु पर्यो। यी सबै कामहरू साँच्ची नै पहाड जस्तै छन्।
अब प्रश्न उठ्छ कि 6 महिनामा स्थिरता सम्भव छ? अन्तिम खण्डमा हेरौं अन्तरिम सरकारको योजना के हो र यो संकटमा अन्तर्राष्ट्रिय समुदायले के भनिरहेको छ।
यति धेरै चुनौतीहरूका बीचमा पनि अन्तरिम सरकारसँग एउटा स्पष्ट समयसीमा छ। प्रधानमन्त्री कार्कीले प्रतिबद्धता जनाएकी छन् कि 6 महिनाभित्र देशलाई स्थिर बनाएर नवनिर्वाचित संसदलाई सत्ता हस्तान्तरण गरिनेछ।
पक्कै पनि यस्तो बेलामा अन्तर्राष्ट्रिय समुदायको साथ महत्वपूर्ण हुन्छ। विश्वका प्रमुख शक्तिहरूले यो नयाँ सरकारलाई मान्यता दिएका छन्, जस्तो कि अमेरिकाले चुनावको तयारीमा सहयोग गर्ने बताएको छ भने चीनले चाहिँ नेपाली जनताले आफैले रोजेको बाटोलाई सम्मान गर्ने कुरा गरेको छ।
र अन्तमा यही एउटा ठूलो प्रश्न बाँकी रहन्छ। समय घर्किँदैछ। के एउटा नेतृत्वले केवल 6 महिनामा एउटा टुक्रिएको राष्ट्रलाई फेरि जोड्न सक्ला? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर त सायद भविष्यले नै दिनेछ।
ल, आज कुरा गरौं नेपालको अहिलेको अवस्था, खासगरी नयाँ सरकार बनेपछिको मुख्य घटनाक्रमबारे। तपाईलाई थाहै होला, हालै देशमा जेनजी आन्दोलन भयो हैन? त्यसपछि अलि उथलपुथल भयो र अहिले एउटा अन्तरिम सरकार बनेको छ। अब यसले देशलाई अलि शान्त पारेर नयाँ चुनाव गराउने लक्ष्य राखेको छ। अब केही मुख्य कुराहरू हेरौँ है त। पहिलो, नयाँ सरकार बनेपछि तुरुन्तै केही महत्त्वपूर्ण नियुक्तिहरू भएका छन्। सुशीला कार्कीले अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी लिनुभएको छ र उहाँले भन्नुभएको छ, 6 महिनाभित्रै नयाँ संसदलाई जिम्मा लगाउँछु। अनि राष्ट्रपतिले प्रधानमन्त्रीकै सिफारिसमा सविता भण्डारीलाई नयाँ महान्यायाधिवक्ता बनाउनु भएको छ। उहाँ नेपालको पहिलो महिला महान्यायाधिवक्ता हुनुहुन्छ। यो त महत्त्वपूर्ण कुरा हो नि। दोस्रो, आन्दोलनपछिको अवस्था अलि गाह्रो छ। दुःखको कुरा, घटनाहरूमा जम्मा 72 जनाले ज्यान गुमाउनु पर्यो। यसमा सर्वसाधारण, कैदीबन्दी र प्रहरी पनि पर्नुहुन्छ। सरकारले मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने र घाइतेको उपचार निशुल्क गर्ने भनेको छ। उता सीआईबीले चाहिँ प्रदर्शनका बेला लुटिएका सामान किनबेच नगर्नुस्, नत्र कारवाही हुन्छ भनेर चेतावनी दिएको छ। अनि अर्को कुरा, विभिन्न जेलबाट 10,000 भन्दा बढी कैदीबन्दी अझै फरार छन्, उनीहरूको खोजी हुँदैछ। सर्वोच्च अदालतमा पनि आगजनी र तोडफोडले धेरै कागजपत्रहरू नष्ट भएछन्, तर पनि पाल टाँगेर भए पनि बन्दी प्रत्यक्षीकरणको सुनवाई भने सुरु गरिएको छ। तेस्रो कुरा, बाहिरका देशहरूले पनि नेपाललाई निहाल्दैछन्। अमेरिकाले शान्तिपूर्ण समाधानको स्वागत गर्दै चुनावको तयारीमा सघाउने बताएको छ। चीनले पनि नयाँ प्रधानमन्त्रीलाई बधाई दिँदै नेपालले रोजेको बाटोलाई सम्मान गर्ने भनेको छ। अरू कुराहरूमा त्रिवी शिक्षण अस्पतालमा ल्याइएका शवहरूको पोस्टमार्टम चलिरहेको छ र राष्ट्रपति पौडेलले राष्ट्रिय बाल दिवसमा शुभकामना दिनुभएको छ। भनेपछि नयाँ नेतृत्व, सुरक्षाको चुनौती अनि बाहिरको चासो, यस्तै अवस्थाहरूको बीच नेपाल अहिले यो संक्रमणकालबाट अघि बढिरहेको छ। नमस्कार। नेपालको राजनीतिक परिदृश्यमा हालै आएको त्यो ठूलो उथलपुथल र त्यसपछिका घटनाक्रमहरूमा आज हामी अलि गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, पछिल्लो समय निकै तरङ्गित रह्यो, खास गरी त्यो जेनजी आन्दोलनले ल्याएको परिवर्तन।
हो, त्यही जेनजी आन्दोलन अनि त्यसपछिको सरकार परिवर्तन, नयाँ अन्तरिम सरकार गठन, अहिलेका चुनौतीहरू, यी सबै विषय आज केलाउने हाम्रो प्रयास रहनेछ।
अनि हाम्रो आधार भनेको बीबीसी न्युज नेपालीको 2082 असोज 3 गतेको त्यो विस्तृत लाइभ अपडेट हो, होइन त?
बिल्कुल। त्यही अपडेटमा आधारित रहेर हामी घटनाक्रम मात्रै होइन, त्यसभित्रका संकेत, मानवीय र संस्थागत क्षति अनि अब यो अन्तरिम सरकारको बाटो कस्तो होला भन्ने पक्षमा केन्द्रित हुनेछौँ।
ल, त्यसो भए सुरु गरौँ।
ल, सबभन्दा पहिले त यो राजनीतिक नेतृत्वमै आएको परिवर्तनको कुरा गरौँ न।
गरौँ।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम प्रधानमन्त्री बन्नुभएको छ। यो त निकै ठूलो परिघटना भयो नि, होइन?
हो नि। केपी ओलीजीले राजीनामा दिएपछिको अवस्थामा, त्यो पनि जेनजी आन्दोलनको पृष्ठभूमिमा उहाँको आगमन निकै अर्थपूर्ण छ।
अनि सँगसँगै महान न्यायाधिवक्ता रमेश बडालजीको राजीनामा पनि स्वीकृत भयो। यो त अपेक्षित नै थियो होला है?
त्यो त स्वाभाविकै हो। सरकार फरिएपछि महान्यायाधिवक्ता फरिनु सामान्य प्रक्रिया नै हो। तर प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गर्दा जे भन्नुभयो नि,
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो, म रहरले आएको होइन, विवश भएर आउनु पर्यो, सत्ताको रसास्वादन गर्न आएको होइन। यसले के देखाउँछ भने उहाँ परिस्थितिको उपज हो, सायद आन्दोलनको दबाव पनि।
ए, मतलब अवस्था निकै गम्भीर थियो भन्ने संकेत गर्छ यसले।
हो, अवस्थाको गम्भीरता र उहाँमाथि आएको जिम्मेवारीको बोझ दुवै देखाउँछ।
यही बीचमा राष्ट्रपतिज्यूले प्रधानमन्त्री कार्कीको सिफारिसमा नयाँ महान्यायाधिवक्ता पनि नियुक्त गर्नुभयो, वरिष्ठ अधिवक्ता सविता भण्डारी।
यो पनि महत्त्वपूर्ण छ।
अनि महत्त्वपूर्ण मात्रै होइन, उहाँ त नेपालको इतिहासमै पहिलो महिला महान्यायाधिवक्ता बन्नुभएको छ।
हो, यो एकदमै सकारात्मक कुरा हो। प्रतीकात्मक रूपमा त छँदैछ, तर यस्तो सङ्कटको बेला जब कानुनी प्रक्रिया र विश्वास पुनर्स्थापित गर्नुपर्नेछ, महान न्यायाधिवक्ताको भूमिका झनै महत्त्वपूर्ण हुन्छ।
मतलब उहाँको नियुक्तिले कानुनी पाटो सम्हाल्न मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ।
अवश्य, महान न्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार हो। अहिलेको अवस्थामा यो पद निकै संवेदनशील छ र पहिलो महिला हुनुले समावेशितातर्फको सन्देश पनि दिन्छ।
तर यो संक्रमण, यो परिवर्तन सहजै त आएन नि, होइन? ठूलो मानवीय मूल्य चुकाउनु पर्यो।
एकदमै, त्यो आँकडा सुन्दा त निकै डरलाग्दो छ।
मुख्य सचिव एक नारायण अर्यालले नै पुष्टि गर्नुभएको छ, 72 जनाको ज्यान गयो, जसमा 59 सर्वसाधारण, 10 कैदीबन्दी अनि 3 जना प्रहरी, 191 जना घाइते।
हे भगवान, 72 जना! यो त राष्ट्रिय विपत्ति नै भयो। क्षतिपूर्ति र उपचारको घोषणा त भएको छ।
हो, सरकारले मृतकका परिवारलाई 10 लाख दिने, घाइतेको निशुल्क उपचार गर्ने भनेको छ। तर यो क्षतिपूर्तिले ज्यान त फर्काउँदैन नि।
त्यो त हो। यो तत्कालको राहत होला, तर परिवारले भोगेको पीडा, समाजमा परेको असर, त्यो त लामो समय रहन्छ। अनि मुख्य कुरा, यो हिंसा भयो कसरी, को जिम्मेवार, छानबिन हुनु पर्यो नि।
प्रधानमन्त्री कार्कीले पनि आफ्नो पहिलो सम्बोधनमा यही कुरामा चिन्ता व्यक्त गर्नुभएको थियो। उहाँले त झन प्रहरी चौकी, अदालत, सिंहदरबार जस्ता ठाउँमा जानाजानी आक्रमण भएकोमा आश्चर्य मान्नुभयो।
उहाँको भनाइ मैले पनि सुने।
उहाँले भन्नुभयो, बडो आश्चर्यको कुरा छ, किन अत्यावश्यक भवन तथा कागज नष्ट गरिए? अलिकति लाज पनि लाग्यो, अनुहार देखाउन नसक्ने अवस्था छ। षड्यन्त्रै भएको पो हो कि?
हेर्नुहोस् त, उहाँले षड्यन्त्र शब्द नै प्रयोग गर्नुभयो। यसले के संकेत गर्छ भने यो सायद स्वतःस्फूर्त आक्रोश मात्रै थिएन।
हो, नियोजित हुन सक्ने आशंकातर्फ संकेत गरियो।
निश्चित रूपमा राज्यका आधारभूत संरचनामै प्रहार हुनु सामान्य कुरा होइन। यसको गहिरो अनुसन्धान हुनै पर्छ, नत्र राज्यप्रतिको विश्वास कसरी फर्किन्छ?
अनि संस्थागत क्षतिको कुरा गर्दा सर्वोच्च अदालतमै भएको क्षति, त्यो त झन कहाली लाग्दो छ नि।
ए, अदालतको क्षति के भयो त्यहाँ?
खबर अनुसार आगजनी र तोडफोडले गर्दा अदालतका झन्डै 85% कागजातहरू जलेर नष्ट भए रे।
के भन्नुभयो? 85%?
हो, 85%। यो त सोच्न पनि सकिन्न।
बाप्रे, 85% न्यायिक अभिलेख जानु भनेको त देशको कानुनी इतिहासको ठूलो हिस्सा मेटिनु जस्तै हो। यो त अपूरणीय क्षति भयो।
यसले त न्याय प्रणाली पुरै ठप्प हुने खतरा भयो नि, होइन र?
खतरा मात्रै होइन, ठप्पै हुन सक्छ महिनौसम्म। हजारौं मुद्दा, प्रमाण, मिसिल, फैसला सबै स्वाहा। यसको असर त वर्षौंसम्म देखिन्छ होला।
यस्तो अवस्थामा पनि पाल टाँगेरै भए पनि बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाई सुरु गरिएको भन्ने खबर छ।
त्यो त न्यूनतम काम चलाउन खोजेको होला, न्यायप्रतिको प्रतिबद्धता देखाउन खोजेको होला, तर पाल टाँगेर कहिलेसम्म चल्छ र? यसले त क्षतिको भयावहता झन देखाउँछ।
हो त नि, एउटा सङ्कट यो भयो, अर्कोतिर सुरक्षाकै कुरा गरौँ न।
त्यो पनि उत्तिकै गम्भीर छ।
त्यो भदौ 23-24 को अस्थिरतामा देशभरका जेलहरूबाट कैदीबन्दीहरू भागेको कुरा आयो नि।
हो, त्यो पनि सुनेको थिएँ। कति जति भागे रे?
प्रहरी प्रवक्ताले भनेअनुसार झन्डै 4000 जति त फेरि समातिएछन्, तर अझै पनि 10,320 जना फरार छन् रे।
कति? 10,320?
हो, 10,320।
अहो, यो त देशको सुरक्षाको लागि कर्काठी गम्भीर चुनौती हो। 10,000 भन्दा बढी कैदी, त्यो पनि विभिन्न अपराधका। समाजमा खुलेआम हिँड्दा के होला अवस्था?
त्यही त, यसले त आम मान्छेमा डर मात्रै बढाउने भयो नि।
डर मात्रै होइन, अपराध पनि बढ्न सक्छ। चोरी, लुटपाट, अरू हिंसात्मक घटनाहरू अनि प्रहरीलाई उनीहरूलाई खोज्ने र समात्ने अर्को ठूलो दबाव। यसले त पुरै सुरक्षा संयन्त्र नै अस्तव्यस्त भयो भन्ने देखाउँछ।
यही बीचमा एउटा सानो खबर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेजी, जो नक्खु जेलबाट निस्कनु भएको थियो, उहाँ आफै शनिबार जेल फर्किनु भएछ।
त्यो एउटा सकारात्मक कदम मान्नुपर्छ, कानुनको सम्मान गरेको देखियो। तर हजारौं फरार व्यक्तिहरूलाई कसरी कानुनी दायरामा ल्याउने भन्ने नै हो। यो निकै ठूलो र लामो प्रक्रिया हुन्छ।
अनि यो अराजकताकै अर्को पाटो पनि देखियो। सीआईबीले एउटा सूचना निकालेको छ।
के भनेको छ सूचनामा?
गत हप्ताको प्रदर्शनमा चोरी भएका, लुटिएका बहुमूल्य सामान, जसमा ऐतिहासिक दस्तावेज, हतियार पनि हुन सक्छन् रे।
हतियार पनि?
हो, त्यस्तो सामान किनबेच नगर्नु, भेटिए खबर गर्नु भनेर आग्रह गरेको छ। संलग्नलाई कारवाही गर्ने चेतावनी पनि दिएको छ।
ए, यसको मतलब प्रदर्शनको मौका छोपेर लुटपाट पनि मच्चाइएको रहेछ। अनि ऐतिहासिक दस्तावेज र हतियार चोरी हुनु त झन खतरनाक कुरा भयो।
हो त नि, दस्तावेज हराउँदा इतिहास मेटिने डर, हतियार गलत हातमा पर्दा भविष्यमा झन ठूलो अपराध हुने डर।
हो, सीआईबीको यो सूचनाले एकातिर सामान फिर्ता ल्याउने प्रयास देखाउँछ, अर्कोतिर त्यो बेला राज्यको सम्पत्ति कति असुरक्षित थियो भन्ने पनि देखाउँछ।
ल, यी त भयो आन्तरिक चुनौती र क्षतिका कुरा। अब अलिकति अन्तरिम सरकारको योजना र अन्तर्राष्ट्रिय प्रतिक्रियाबारे कुरा गरौँ।
त्यो पनि हेरौँ।
प्रधानमन्त्री कार्कीले त पदभार ग्रहण गरे लगत्तै भन्नुभयो, 6 महिनाभित्र चुनाव गराएर नयाँ संसदलाई सत्ता सुम्पिन्छु।
हो, यो प्रतिबद्धता निकै महत्त्वपूर्ण छ। यसले एउटा स्पष्ट रोड म्याप दिन्छ, अनिश्चितता कम गर्छ।
तर के यो 6 महिनाको समयसीमा यथार्थपरक छ त यत्रो अस्तव्यस्तताका बीच?
हेर्नुहोस्, प्रतिबद्धता राम्रो हो, तर चुनौती निकै ठूलो छ। शान्ति सुरक्षा कायम गर्ने, भागेका कैदी समात्ने, अदालतको काम सुचारू गर्ने, दलहरूबीच सहमति जुटाउने, यी सबै काम 6 महिनामा सक्नु निकै कठिन छ।
मतलब असाधारण प्रयास चाहिने भयो।
हो, असाधारण इच्छा शक्ति र सबैको सहयोग बिना यो सम्भव नहुन सक्छ।
यस्तो बेलामा बाह्य समर्थन पनि महत्त्वपूर्ण हुन्छ नि। अन्तर्राष्ट्रिय समुदायले कसरी हेरिरहेको छ?
त्यो महत्त्वपूर्ण हुन्छ।
अमेरिकाले वक्तव्य निकालेर शान्तिपूर्ण समाधानको स्वागत गरेको छ। राष्ट्रपति पौडेल र युवा नेताहरूको प्रशंसा पनि गरेको छ।
ए, अमेरिकाको प्रतिक्रिया आयो।
हो, अनि सेनाको भूमिकालाई सम्मान गर्दै चुनावको तयारीमा सहकार्य गर्न तयार रहेको पनि बताएको छ।
यो त सकारात्मक सन्देश हो अन्तरिम सरकारको लागि।
त्यस्तै चीनले पनि प्रतिक्रिया दिएको छ। विदेश मन्त्रालयका प्रवक्ताले प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै नेपालको स्थायित्व र नेपाली जनताले रोजेको बाटोलाई समर्थन गर्ने बताएका छन्।
ए, चीनले पनि? राम्रो भयो।
यी दुई ठूला शक्ति अमेरिका र चीन दुवैबाट सकारात्मक सन्देश आउनुलाई कसरी लिने?
यो निकै महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने अन्तरिम सरकारलाई प्रमुख अन्तर्राष्ट्रिय शक्तिहरूले मान्यता दिएका छन्। यसले सरकारलाई अन्तर्राष्ट्रिय वैधता दिन्छ, जुन यस्तो सङ्कटको बेला निकै आवश्यक हुन्छ।
मतलब यसले सरकारलाई काम गर्न अलिकति हौसला मिल्छ।
हो, कूटनीतिक र मनोवैज्ञानिक रूपमा बल पुग्छ। दुवै शक्तिले स्थिरता र चुनावलाई समर्थन गर्नुले अन्तरिम सरकारलाई सन्तुलित सम्बन्ध राखेर अघि बढ्न पनि सहज हुन्छ।
त्यसो भए आजको यो लामो छलफललाई बिट मार्दा हामीले के देख्यौं भने नेपाल एउटा निकै जटिल र संवेदनशील मोडबाट गुज्रिरहेको छ।
गुज्रिरहेको छ।
जेनजी आन्दोलनपछिको परिवर्तन, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार, पहिलो महिला महान्यायाधिवक्ता, यी सकारात्मक पक्ष भए।
तर अर्कोतिर त्यो डरलाग्दो मानवीय क्षति, सर्वोच्च अदालतको त्यो कहाली लाग्दो क्षति, 10,000 भन्दा बढी कैदी फरार, यी निकै गम्भीर चुनौतीहरू छन्।
हो, अनि यी सबै चुनौतीका बीच 6 महिनामा चुनाव गराउने सरकारको प्रतिबद्धता र अन्तर्राष्ट्रिय समुदायको प्रारम्भिक समर्थन।
एकदम। तत्कालका चुनौती त छर्लङ्गै छन्, पुनर्निर्माण, सुरक्षा, न्याय, क्षतिपूर्ति अनि चुनाव। तर मलाई के लाग्छ भने नि, यी सतहमा देखिएका भौतिक क्षति र व्यवस्थापकीय सङ्कटभन्दा पनि गहिरो कुरा छ।
के कुरा?
यो सबै हुनुको पछाडि समाजमा जुन किसिमको विभाजन देखियो, युवाहरूको जुन आक्रोश, जेनजीले उठाएका मुद्दाहरू अनि राज्यप्रति जुन अविश्वास छ,
त्यो त झन् जटिल विषय भयो।
हो नि, त्यो अदृश्य तर गहिरो घाउलाई यो छोटो कार्यकालको अन्तरिम सरकारले कसरी सम्बोधन गर्ला? के चुनावको घोषणाले मात्रै यी सामाजिक राजनीतिक दरारहरू पूर्ण सकिएला?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको उत्तर सायद समयले नै देला।
हो, सायद यो प्रश्नमाथि आगामी दिनहरूमा हामीले अझै धेरै घोत लिनुपर्ने हुन्छ।
ल, आज हामीले एउटा समाचार सामग्री पाएका छौँ। नेपालको अब यो हालैको राजनीतिक सङ्क्रमण, नयाँ सरकार गठन, जेनजी आन्दोलन पछिका घटनाक्रमहरू यिनै विषय समेटिएका रहेछन्।
हो, प्राप्त भयो।
यसको प्रस्तुतिलाई अझ राम्रो, अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर अलिकति छलफल गरौँ न त।
हुन्छ।
सुरुमै भन्नुपर्दा यो घटनाहरूको तत्काल रिपोर्टिङ त्यो चाहिँ एकदम राम्रो छ। छिटो छिटो अपडेट आएको देखिन्छ, तर केही ठाउँमा अझ सुधार गर्न सकिन्छ कि जस्तो लाग्यो।
हो, त्यो त छिटो अपडेट दिन खोज्नु राम्रो हो, तर मलाई पहिलो कुरा के खट्क्यो भने नि, यो फटाफट अपडेट दिने शैलीले गर्दा कता कता त्यो विश्लेषणात्मक गहिराई चाहिँ अलि छुटेको हो कि।
गहिराईको कुरा।
हो, मतलब हामीले तथ्य त पायौँ, 72 जनाको मृत्यु भयो, 10,000 भन्दा बढी कैदी भागे, नयाँ नियुक्ति भयो, हैन? तर यो टुक्राटाक्री जानकारी भए।
हो हो,
यसलाई जोडेर एउटा ठूलो चित्र, एउटा सन्दर्भ चाहिँ पाठकले किन बुझ्नुपर्छ भन्ने कुरा अलि ओझेलमा पर्यो कि जस्तो लाग्यो।
ठिक भन्नुभयो। त्यो किन भन्ने प्रश्न अलि हरायो।
जस्तो प्रधानमन्त्री कार्कीको त्यो भनाइ छ नि, षड्यन्त्रै भएको पो हो कि भनेर, त्यो त राखिएको छ, तर त्यसको सम्भावित अर्थ के हो, उहाँले किन त्यसो भन्नुभयो होला, त्यसको पृष्ठभूमि के थियो, त्यो विश्लेषण चाहिँ आएन।
छ। हो, त्यो नआउँदा पाठकले के भयो त थाहा पाउँछ, तर किन भयो अनि अब के होला भन्ने कुरामा अलि स्पष्ट हुन सक्दैन।
त्यही त, यो त घटनाको सूची जस्तो मात्रै भयो, तर एउटा सिङ्गो कथा जस्तो बनेन क्या।
तपाईँले भनेको जस्तै जानकारी छरिएका छन्, तर तिनीहरूको महत्त्व वा सम्बन्ध चाहिँ खुलेको छैन। अब तत्काल अपडेट दिन यो चुनौती त हुन्छ नै, तर यसलाई कसरी बलियो बनाउन सकिएला, के लाग्छ तपाईँलाई?
हुन्छ, स्वाभाविक हो।
हरेक अपडेटमा लामो विश्लेषण त सायद सम्भव नहोला, होइन?
नहोला, त्यो त गाह्रो हुन्छ।
तर मुख्य मुख्य घटनाहरू प्रस्तुत गर्दा सानो एक दुई वाक्यकै सही, तर केही विश्लेषणात्मक टिप्पणी वा सन्दर्भ जोड्न सकिन्छ कि?
त्यो गर्न सकिन्छ।
त्यसो गर्दा पाठकलाई त्यो घटना किन महत्त्वपूर्ण छ भनेर बुझ्न अलि सजिलो हुन्छ कि?
यो एकदमै राम्रो र व्यावहारिक तरिका हो। जस्तो अघि भनेको त्यो प्रधानमन्त्री कार्कीको षड्यन्त्रवाला भनाई रिपोर्ट गर्दा त्यसैसँग एक वाक्यमा भए पनि जेनजी आन्दोलनको पृष्ठभूमिबारे वा त्यो बेलाको सरकारप्रतिको जनअसन्तुष्टिबारे सानो इसारा दिन सकिन्थ्यो।
अँ अँ
त्यसो गर्दा उहाँको भनाई त्यत्तिकै हावामा आएको जस्तो देखिँदैन थियो, अलिकति वजन बढ्थ्यो।
अर्को उदाहरण पनि होला नि।
छ नि, जस्तो अमेरिका र चीनको प्रतिक्रिया आयो भनेर समाचार दिइयो, त्यो ठिक छ, तर त्यसमा एक वाक्य थप्न सकिन्थ्यो नि, नेपालको भूराजनीतिक संवेदनशीलता कस्तो छ अनि यी शक्तिहरूले यो संक्रमणलाई कति चासो दिएर हेरिरहेका होलान् भन्ने बारे सानो टिप्पणी।
जस्तो कि?
जस्तो नेपालमा हुने यस्ता ठूला परिवर्तनलाई दुवै छिमेकी र अरू प्रमुख शक्तिहरूले सधैँ नजिकबाट नियाल्छन्। उनीहरूको प्रतिक्रियाले भविष्यको सहकार्य र नेपालप्रतिको उनीहरूको रणनीतिलाई पनि संकेत गर्छ। यस्तै केही लेख्दा पाठकले घटनालाई अन्तर्राष्ट्रिय आयामबाट पनि हेर्न पाउँछ।
हो, यसले फराकिलो दृष्टिकोण दिन्छ।
अनि अर्को हेर्नुहोस् न, पहिलो महिला महान्यायाधिवक्ता नियुक्तिको समाचार, यो आफैमा महत्त्वपूर्ण छ।
एकदमै।
तर यसलाई केवल एउटा नियुक्ति समाचार मात्र नबनाएर यसमा एक वाक्य थप्न सकिन्छ, यो नियुक्तिले नेपालको कानुनी इतिहासमा लैङ्गिक समानता र प्रतिनिधित्वको सवालमा एउटा महत्त्वपूर्ण कदमको अर्थ राख्छ भनेर।
हो, त्यसले समाचारको गहिराई बढाउँछ।
त्यही त, सारमा भन्दा हरेक तथ्य प्रस्तुत गर्दा सो what, मतलब त्यसले के अर्थ राख्छ त भन्ने प्रश्नको जवाफ दिन अलिकति प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
विश्लेषणात्मक गहिराईको कुरा त भयो, यो एकदमै महत्त्वपूर्ण छँदैछ, तर एउटा अर्को पक्ष पनि छ जस्तो लाग्यो मलाई, जसले यो सामग्रीलाई अझ शक्तिशाली बनाउन सक्थ्यो।
के होला?
त्यो हो मानवीय पक्ष। कतै हामी संस्थागत परिवर्तन, राजनीतिक नियुक्ति, आधिकारिक घोषणा यस्तै कुरामा बढी केन्द्रित भयौँ कि?
ए, मानवीय पक्ष।
हो, यसो गर्दा यी घटनाहरूबाट जो प्रत्यक्ष प्रभावित भएका छन् नि आम मानिसहरू, उनीहरूको कथा कतै छुटिरहेको जस्तो महसुस भयो मलाई।
यो एकदमै संवेदनशील र महत्त्वपूर्ण कुरा उठाउनुभयो। हेर्नुहोस् न, 72 जनाको मृत्यु भनियो, 191 जना घाइते, मृतकका परिवारलाई 10 लाख क्षतिपूर्ति दिने घोषणा भयो।
तथ्याङ्कहरू छन्।
तथ्याङ्क त छन्, तर यी नम्बरहरू पछाडि लुकेका वास्तविक मान्छेहरू खोइ? उनीहरूका परिवार, उनीहरूको पीडा, उनीहरूको सङ्घर्ष, त्यो कथा आएन क्या।
हो, त्यो 10 लाख क्षतिपूर्तिले त्यो परिवारको जीवनमा वास्तवमा के अर्थ राख्छ?
हो नि, उनीहरूको तत्कालको आवश्यकता के हो, यो कुरा नआउँदा समाचार अलि भनौँ न यान्त्रिक, तथ्याङ्कमा मात्रै सीमित भयो जस्तो लाग्यो।
त्यस्तै अरू पनि उदाहरण छन् होला।
छन् नि, सर्वोच्च अदालतको 85% कागजात नष्ट भयो भन्ने समाचार आयो।
आयो।
तर त्यसले कानुनी प्रक्रियामा कति ठूलो असर पार्छ, वर्षौंदेखि न्याय पर्खिरहेका सेवाग्राहीलाई कस्तो भयो होला, त्यहाँ काम गर्ने कर्मचारीहरूको अनुभव के रह्यो होला, यी मानवीय आयामहरू छुटे नि त।
एकदमै।
अनि त्यो 10,000 कैदी भाग्दा समाजमा, टोल छिमेकमा कस्तो डर फैलियो होला, त्यो असुरक्षाको भावना, त्यसलाई हामीले छुनै सकेनौँ।
हो, तथ्याङ्कले घटनाको आकार त देखाउँछ, तर त्यसको भित्री असर, त्यो मानवीय संवेदना देखाउन सक्दैन।
सक्दैन।
तथ्याङ्कले मात्रै पाठकको मन छुँदैन। यसमा सुधार गर्न के गर्न सकिएला त? सायद हरेक तथ्याङ्कसँगै केही प्रतिनिधिमूलक मानवीय अनुभवहरू समेट्ने कि?
हो, त्यो गर्न सकिन्छ।
सबैको कथा त भन्न सकिँदैन होला, तर केही छोटो उदाहरणले पनि समाचारलाई अलि जीवन्त बनाउँछ कि?
बनाउँछ।
प्रत्यक्षदर्शीको भनाई, पीडितको अनुभव, नाम गोप्य राखेर पनि त समावेश गर्न सकिन्छ नि, हैन र?
सकिन्छ, सकिन्छ। तर यहाँ एउटा कुरामा चाहिँ होसियार हुनुपर्छ।
के कुरामा?
मानवीय कथा प्रस्तुत गर्दा त्यसलाई सनसनीपूर्ण बनाउने वा पीडाको व्यापार गरे जस्तो देखिनु भएन, एकदमै संवेदनशील हुनुपर्छ।
हो, त्यो त हो। जस्तो 10 लाख क्षतिपूर्तिको समाचारसँगै कुनै पीडित परिवारको नाम नराखी यस्तो भनाइराख्न सकिन्छ, पैसाले घुमेको मान्छे त फर्काउँदैन, तर के गर्नु, कम्तीमा काज किरिया र तत्कालको गर्जो टार्न केही राहत होला कि भन्ने आश छ, हाँसु पुज्दै एक मृतकका आफन्तले भने। यस्तो एउटा वाक्यले पनि फरक पार्छ।
पार्छ नि। यसले तथ्याङ्कलाई मानवीय अनुहार दिन्छ। सर्वोच्च अदालतको क्षतिको कुरा गर्दा कुनै सेवाग्राहीको चिन्ता उद्धृत गर्न सकिन्छ। मेरो मुद्दाको पेशी अर्को हप्ता थियो, अब फाइल छ कि छैन, कहिले पालो आउँछ केही थाहा छैन, एकदम निराश हुँदै एक सेवाग्राहीले भने।
हो, यसले पाठकलाई त्यो क्षतिको वास्तविक असरबारे सोच्न बाध्य बनाउँछ।
हो।
अनि कैदी भागेको समाचारमा कुनै स्थानीय बासिन्दाको डर व्यक्त गर्ने भनाइ राख्न सकिन्छ।
साँझ पर्ने बित्तिकै ढोका लगाएर बस्छौँ आजकल, कतिखेर के हुने हो केही पत्तो छैन, एक स्थानीय महिलाले चिन्ता व्यक्त गरिन्।
यस्ता साना तर अर्थपूर्ण मानवीय स्पर्शले समाचारको प्रभावकारिता बढाउँछन्।
एकदमै बढाउँछ। अब यस्ता कथाहरू खोज्न अलि अतिरिक्त प्रयास त लाग्छ, तर त्यसले पाठकमा पार्ने प्रभाव अमूल्य हुन्छ।
ल, विश्लेषणात्मक गहिराई र मानवीय आयामपछि अब तेस्रो पक्षमा जाउँ। यो चाहिँ प्रस्तुतिको संरचनासँग सम्बन्धित छ जस्तो लाग्यो।
संरचना कसरी?
सामग्रीमा विभिन्न समयमा अपडेटहरू आएका छन्, तर ती अलि छरिएर रहेकाले पाठकले कुनै एउटा विशेष विषय, जस्तै मानिलिउँ न्याय प्रणालीमा परेको असर वा सुरक्षा स्थिति, यसबारे समग्र र एकीकृत दृष्टिकोण बनाउन अलिक गाह्रो भयो कि?
हो नि, त्यो पनि तत्काल अपडेट दिने शैलीको एउटा चुनौती हो, तर त्यसलाई सम्बोधन गर्नु जरुरी छ। हेर्नुहोस् त, महान्यायाधिवक्ताको राजीनामा र नयाँ नियुक्ति एउटा अपडेटमा आयो। सर्वोच्च अदालतको क्षतिको खबर अर्कै बेला आयो, अनि बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई सुरु हुने कुरा फेरि अर्को अपडेटमा।
हो, फरक फरक समयमा।
यी सबै न्याय प्रणालीसँग सम्बन्धित हुन्, तर फरक फरक ठाउँमा छरिँदा पाठकले आफैले यी डटहरू जोड्नुपर्ने भयो क्या।
हो, पाठकलाई बढी भार पर्यो।
त्यसैगरी 10,000 कैदी भागेको कुरा, सीआईबीले चोरीका सामानबारे चेतावनी दिएको कुरा, सेना परिचालन भएको कुरा, यी सबै सुरक्षासँग सम्बन्धित घटना हुन्।
हुन्।
तर अलग-अलग रिपोर्टिङ हुँदा पाठकले समग्र सुरक्षा अवस्थाको जटिलतालाई एकै ठाउँमा बुझ्न गाह्रो पर्यो। सूचना त पायो, तर ती सूचनालाई मिलाएर एउटा निष्कर्ष निकाल्न उसलाई नै बढी मेहनत पर्यो, जुन सधैँ सम्भव नहुन सक्छ।
त्यसो भए अपडेटको गतिलाई पनि कायम राख्ने तर पाठकलाई विषयगत स्पष्टता पनि दिने उपाय के हुन सक्छ? के हामीले बेला बेलामा विषयगत सारांश जस्तो केही दिन सक्छौँ?
त्यो एउटा राम्रो उपाय हो।
अथवा सम्बन्धित अपडेटहरूलाई एकै ठाउँमा समूहमा राख्न सकिन्छ कि?
दुवै राम्रो विकल्प हुन्। त्यो प्रत्यक्ष अपडेटको ढाँचा नै तोड्नु पर्दैन, तर बीचबीचमा, सायद हरेक केही घण्टामा वा दिनको अन्त्यतिर मुख्य विषयहरूमा आधारित भएर छोटो सारांश वा ब्रिफिङ जस्तो दिन सकिन्छ।
जस्तै न्याय क्षेत्रमा आज के के भयो वा सुरक्षा स्थिति, मुख्य चुनौतीहरू भनेर सानो उपखण्ड जस्तो बनाउन सकिन्छ।
ए, त्यो त राम्रो आइडिया हो। उदाहरणको लागि अघि भनेको महान्यायाधिवक्ताको नियुक्ति, सर्वोच्चको क्षति र बन्दी प्रत्यक्षीकरणको अपडेटलाई एकै ठाउँमा समेटेर एउटा अनुच्छेदमा यस्तो लेख्न सकिन्छ। यी घटनाक्रमले संक्रमणकालमा नेपालको न्याय प्रणाली कस्तो अभूतपूर्व दबावमा छ र यसको नियमित काममा कति गम्भीर असर परेको छ भन्ने स्पष्ट देखाउँछ। नेतृत्व परिवर्तनदेखि भौतिक क्षति र प्रक्रियागत बाधासम्मका चुनौतीहरू एकै पटक देखिएका छन्।
हो, यसले छरिएका टुक्राहरूलाई जोडेर हेर्न मद्दत गर्छ।
गर्छ नि। त्यसैगरी कैदी फरार, सीआईबीको चेतावनी, प्रहरी सेनाको भूमिका जस्ता सुरक्षा सम्बन्धी अपडेटहरूलाई एकै ठाउँमा राखेर भन्न सकिन्छ।
हजारौं कैदी फरार हुनु र लुटपाटका घटना बढ्नुले राज्यको सुरक्षा संयन्त्रमाथि नै गम्भीर प्रश्न उठेको छ, जसले गर्दा नागरिकमा असुरक्षाको भावना बढेको छ।
यस्तो विषयगत एकीकरणले पाठकलाई हरेक विषयको समग्र ट्रेन्ड बुझ्न निकै सजिलो बनाउँछ। एकदम। अनि यसले समाचारको विश्लेषणलाई पनि बल पुर्याउँछ।
निकै उपयोगी सुझावहरू दिनुभयो। त्यसो भए आजको यो छलफललाई छोटकरीमा भन्दा हामीले यो समाचार सामग्रीलाई अझ प्रभावकारी बनाउन तीनवटा मुख्य क्षेत्रमा ध्यान दिन सकिने देख्यौं।
हो।
पहिलो, घटनाको रिपोर्टिङसँगै त्यसको सन्दर्भ र विश्लेषणलाई जोडेर लैजाने, मतलब विश्लेषणात्मक गहिराई बढाउने।
ठिक।
दोस्रो, तथ्याङ्क र आधिकारिक घोषणाका साथसाथै घटनाबाट प्रभावित मानिसहरूको अनुभव, उनीहरूको आवाजलाई ठाउँ दिएर मानवीय आयाम थप्ने।
एकदम महत्त्वपूर्ण।
र तेस्रो, छरिएर रहेका सम्बन्धित जानकारीहरूलाई विषयगत रूपमा एकै ठाउँमा ल्याएर एकीकृत गरेर पाठकलाई समग्र चित्र बुझ्न सजिलो बनाउने।
हो, मूल त यी नै तीन कुरा हुन्। सन्दर्भ दिनु, कन्टेक्स्ट, मानवीयकरण गर्नु, ह्युमनाइज र एकीकृत गर्नु, कनेक्ट, सिन्थेसाइज। घटना के भयो मात्र भनेर भएन, किन भयो र त्यसको अर्थ के हो भनेर अलिक खोतल्नु पर्यो। तथ्याङ्कलाई मान्छेको भावनासँग जोड्नु पर्यो अनि छरिएका सूचनाका धागाहरूलाई बुनेर पाठकलाई एउटा स्पष्ट तस्विर दिनु पर्यो।
हो।
यी कुराहरूमा ध्यान दिँदा सामग्री अझै पढ्न लायक र प्रभावशाली हुन्छ भन्ने मलाई लाग्छ।
आशा गरौँ यी विचारहरूले तपाईलाई आफ्नो कामलाई थप परिष्कृत गर्न केही मद्दत गर्नेछन्। यी सुझावहरूलाई लागू गरेर हेर्नुहोस् कस्तो हुन्छ।
हुन्छ।
र यदि तपाईलाई फेरि आवश्यक पर्यो भने सुधारिएको संस्करणलाई फेरि पनि हामी कहाँ पठाउन सक्नुहुन्छ। हामी यस्तो छलफल गर्न सधैँ तयार छौँ।
धन्यवाद।
ल त आजलाई यति नै गरौँ।
द डिबेटमा स्वागत छ। आज हामी हालैको जेनजी आन्दोलन, विशेष गरी युवाहरूको राजनीतिक परिवर्तनको त्यो मागसँग जोडिएको थियो, त्यसपछिको उथलपुथलपछि नेपालमा गठन भएको अन्तरिम सरकार र यसले सामना गरिरहेका, भनौँ न, अभूतपूर्व चुनौतीहरूको समीक्षा गर्दैछौँ। स्रोत सामग्रीमा उल्लेखित घटनाक्रम र तथ्याङ्कहरूलाई आधार मानेर हाम्रो विमर्शको केन्द्रमा यो प्रश्न रहेको छ, के यो अन्तरिम सरकार, जसले यति व्यापक जनधनको क्षति र गहिरो सुरक्षा सङ्कट बेहोरेको छ, साँच्चै नै आगामी 6 महिनाभित्र देशमा स्थिरता ल्याएर नयाँ निर्वाचन सम्पन्न गराउन सक्षम होला त? म चाहिँ यस सरकारको गठनलाई एउटा आवश्यक कदम मान्दै यसका प्रयासहरू र अन्तर्राष्ट्रिय समर्थनले यो लक्ष्य हासिल गर्न सकिन्छ भन्ने पक्षमा आफ्नो तर्क प्रस्तुत गर्नेछु।
र म चाहिँ विनाशको यो भयावह चित्र हेर्नुहोस् न, हजारौं कैदीहरूको फरारीले सिर्जना गरेको चरम असुरक्षा, राज्यका प्रमुख अङ्गहरूको त्यो ध्वस्तप्राय अवस्था र अझ स्वयं सरकार प्रमुखले व्यक्त गर्नुभएको गम्भीर आशंकाहरूलाई हेर्दा 6 महिनाभित्र निर्वाचन गराउने कुरा केवल एक महत्वाकांक्षी घोषणा मात्र होइन, यो त लगभग असम्भव जस्तो देखिन्छ भन्ने पक्षमा केन्द्रित हुनेछु।
मेरो विचारमा
यस्तो सङ्कटपूर्ण घडीमा अन्तरिम सरकारको गठन हुनु त्यो आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। यसले राजनीतिक शून्यतालाई टार्यो, हैन? अनि संक्रमणकाललाई व्यवस्थापन गर्ने एउटा संवैधानिक र राजनीतिक आधार दिएको छ। यो अन्योल र अराजकताबीच राज्य संयन्त्रलाई क्रियाशील राख्ने एउटा प्रयास हो। अब नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरे लगत्तै जुन दृढताका साथ 6 महिनाभित्र निर्वाचन गराएर नयाँ जननिर्वाचित संसदलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मलाई लाग्छ त्यो केवल औपचारिकता मात्रै होइन। यसले एउटा स्पष्ट राजनीतिक कार्यदिशा र समयसीमा निर्धारण गरेको छ, जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा एउटा सकारात्मक सन्देश पनि दिएको छ। अनि हेर्नुस्, यही प्रतिबद्धतालाई संयुक्त राज्य अमेरिका र चीन जस्ता विश्वका प्रमुख शक्तिहरूले स्वागत गर्नु र सहकार्यका लागि तत्परता देखाउनुले यस सरकारको अन्तर्राष्ट्रिय स्वीकार्यता र सम्भावनालाई थप बलियो बनाएको छ। अनि सरकारले तुरुन्तै वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई देशको इतिहासमै पहिलो महिला महान्यायाधिवक्ताको रूपमा नियुक्त गर्नुले यसको निर्णय क्षमता मात्र देखाउँदैन, समावेशिताप्रतिको प्रतिबद्धता र कानुनी शासनलाई पुनर्स्थापित गर्ने तत्परता पनि देखाउँछ नि। यो नियुक्तिले न्यायालय र सरकारी वकिलको कार्यालयलाई तत्काल नेतृत्व दियो। त्यसैगरी यी भयानक घटनाहरूमा ज्यान गुमाएका निर्दोष नागरिकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने घोषणा गर्नुले सरकार मानवीय पीडाप्रति संवेदनशील छ र जनताप्रतिको आफ्नो दायित्व पूरा गर्न खोजिरहेको छ भन्ने दर्शाउँछ। यी कदमहरूले देखाउँछ कि चुनौतीहरूको पहाड भए तापनि सरकारले सही दिशामा पहिलो पाइला चाल्न सुरु गरिसकेको छ।
म तपाईँका तर्कहरूलाई सम्मान गर्छु, तर मलाई लाग्छ हामीले परिस्थितिको गम्भीरतालाई अलि कम आकलन गरिरहेका छौँ कि। अन्तरिम सरकारको गठन प्राविधिक रूपमा संक्रमण व्यवस्थापनको प्रयास होला, तर जुन पृष्ठभूमिमा यो बनेको छ नि, त्यो सामान्य राजनीतिक उथलपुथल मात्र होइन, यो त राष्ट्रिय विपत्ति जस्तै हो। जेनजी आन्दोलनको आडमा भएको त्यो हिंसा र अराजकतामा हेर्नुहोस् त, 72 जनाले ज्यान गुमाएका छन्। यसमा सामान्य नागरिक छन्, प्रहरी छन्, कैदीबन्दी पनि छन्। 191 भन्दा बढी घाइते छन्। यो केवल तथ्याङ्क होइन, यो त 72 परिवारको चित्कार हो, राष्ट्रिय शोक हो। अब यो मानवीय क्षतिको पूर्ति कुनै क्षतिपूर्तिले गर्न सक्छ र? सक्दैन। भौतिक क्षतिको त झन् कुरै नगरौँ। देशको न्यायको मन्दिर मानिने सर्वोच्च अदालतको 85% भन्दा बढी, सोच्नुहोस् त, 85% भन्दा बढी ऐतिहासिक र महत्त्वपूर्ण कागजात जलेर खरानी भएका छन्। प्रधान न्यायाधीशले पाल टाँगेर इजलास बसाल्नुपर्ने अवस्था आउनुले राज्यको कुन हदसम्मको दुर्दशा भएको छ भन्ने देखाउँछ। यो केवल एउटा भवन भत्किनु होइन, यो त न्याय प्रणालीको जग नै हल्लिनु हो। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्रै आगजनी र तोडफोड हुनु, प्रहरी चौकीहरू जलाइनुले राज्यको उपस्थिति र नियन्त्रण कति कमजोर भयो भन्ने प्रश्न पार्छ। र सबैभन्दा डरलाग्दो कुरा, विभिन्न कारागारबाट 10,000 भन्दा बढी, ठ्याक्कै भन्नुपर्दा 10,320 जना कैदीबन्दी अझै फरार छन्। यी सामान्य मानिस होइनन्, यिनीहरूमध्ये धेरै त गम्भीर अपराधमा सजाय काटिरहेकाहरू हुन सक्छन्। यस्तो अवस्थामा आम नागरिक कसरी सुरक्षित महसुस गर्न सक्छ? अनि अर्को कुरा, स्वयं प्रधानमन्त्री सुशीला कार्कीले नै राज्यका अत्यावश्यक संस्थाहरूमा छानी छानी प्रहार भएको र यसमा षड्यन्त्र हुन सक्ने गम्भीर आशंका व्यक्त गर्नुभएको छ। यसले यो घटना केवल स्पोन्टेनियस आक्रोश मात्र नभएर राज्यलाई नै असफल बनाउने कुनै नियोजित प्रयास हुन सक्ने सङ्केत गर्छ। यस्तो भयावह यथार्थका बीच 6 महिनामा स्थिरता र निष्पक्ष निर्वाचनको कुरा गर्नु, खै, मलाई लाग्छ यो यथार्थभन्दा धेरै टाढाको कल्पना हो।
म स्वीकार गर्छु, तपाईँले औँल्याउनुभएका चुनौतीहरू अभूतपूर्व र गम्भीर नै छन्। सर्वोच्च अदालतको अवस्था, फरार कैदीबन्दीको त्यो सङ्ख्या, त्यसले स्थितिको जटिलतालाई पक्कै दर्शाउँछ। तर प्रधानमन्त्रीको 6 महिनाभित्र निर्वाचन गराउने प्रतिबद्धतालाई केवल कल्पना वा महत्वाकांक्षा मात्रै भनेर खारेज गरिहाल्नु चाहिँ मलाई लाग्छ न्यायोचित हुँदैन। यो प्रतिबद्धताले एउटा राजनीतिक लक्ष्य दिएको छ, होइन, जसको वरिपरि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासहरूलाई केन्द्रित गर्न सकिन्छ। अनि त्यो अन्तर्राष्ट्रिय समर्थन केवल मौखिक सहानुभूति मात्र होइन नि। संयुक्त राज्य अमेरिकाले निर्वाचन तयारीमा सहयोग गर्ने स्पष्ट वचन दिएको छ। उनीहरूले नेपाली सेनाले संक्रमणकालमा शान्ति सुव्यवस्था कायम राख्न र नागरिक सरकारको पुनर्स्थापनामा खेलेको भूमिकाको प्रशंसा गर्नुले पनि राज्यका अन्य अङ्गहरू क्रियाशील र सहयोगी छन् भन्ने देखाउँछ।
यो महत्त्वपूर्ण छ, किनभने निर्वाचन गराउन राजनीतिक नेतृत्वसँगै सुरक्षा निकाय र प्रशासन संयन्त्रको पूर्ण सहयोग अनिवार्य हुन्छ। जहाँसम्म त्यो ध्वस्त संरचनाको कुरा छ, हो, यो ठूलो बाधा हो, तर असम्भव नै चाहिँ होइन। प्रविधि र अस्थायी संरचनाहरूको प्रयोग गरेर काम चलाउन सकिन्छ। महत्त्वपूर्ण कुरा राजनीतिक इच्छाशक्ति र त्यसलाई कार्यान्वयन गर्ने तत्परता हो, जुन सरकारले देखाउन खोजेको छ जस्तो मलाई लाग्छ। सविता भण्डारीको नियुक्तिले कानुनी प्रक्रियालाई गति दिने अपेक्षा गर्न सकिन्छ, जुन निर्वाचनका लागि आवश्यक छ। क्षतिपूर्ति र उपचारको घोषणाले जनतामा सरकार छ भन्ने भावना जगाउन पक्की मद्दत गर्छ। यी सबै प्रयासहरूले 6 महिनाको लक्ष्य कठिन भए पनि असम्भव छैन भन्ने संकेत गर्छन्। विगतमा पनि हेर्नुहोस् न, नेपालले ठूला सङ्कटपछि निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गरेको इतिहास छ नि।
मलाई माफ गर्नुहोला, तर म तपाईँको यो आशावादसँग चाहिँ त्यति सहमत हुन सकिरहेको छैन। अन्तर्राष्ट्रिय समर्थन र राजनीतिक इच्छा शक्तिको आफ्नो महत्त्व होला, म मान्छु, तर के रे, त्यसले जलेका फाइलहरू र भत्किएका भवनहरूलाई रातारात पुनर्स्थापित गर्दैनन् नि। हामी यहाँ सामान्य संरचनाको क्षतिको कुरा गरिरहेका छैनौँ। हामी त राज्य सञ्चालनका स्नायु केन्द्रहरूको क्षतिको कुरा गर्दैछौँ। सर्वोच्च अदालत पालमुनीबाट चल्दैछ, त्यो पनि केवल बन्दी प्रत्यक्षीकरण जस्तो अत्यावश्यक तर सीमित काम मात्र गर्न सक्ने अवस्थामा। अब भन्नुहोस्, 85% कागजात नष्ट हुनु भनेको हजारौं मुद्दाहरूको भविष्य अन्धकार हुनु हो। कति कानुनी नजिरहरू हराए होलान्। भोलि निर्वाचन सम्बन्धी कुनै विवाद उत्पन्न भयो भने त्यसको निरूपण कसरी होला? के पालमुनीको अदालतले त्यो भार थेक्न सक्छ? अनि सिंहदरबार, जहाँबाट निर्वाचन आयोग लगायतका निकायहरूले समन्वय र निर्देशन दिनुपर्ने हो, त्यो आफै असुरक्षित र क्षतिग्रस्त छ। निर्वाचनका लागि चाहिने त्यो मतदाता नामावली अद्यावधिक गर्ने, मतदान केन्द्र निर्धारण गर्ने, मतपत्र छाप्ने, कर्मचारी खटाउने जस्ता खरबौं रुपियाँ र महिनौं लाग्ने जटिल प्रक्रियाहरू यस्तो ध्वस्तप्राय प्रशासनिक संरचनाबाट कसरी सम्भव हुन्छ? प्रधानमन्त्रीको प्रतिबद्धता सुन्दा राम्रो लाग्ला, तर के यो प्रतिबद्धताले जिल्ला प्रशासन कार्यालयहरूमा जलेका रेकर्डहरू फर्काउन सक्छ र? के यसले हजारौं फरार अपराधीहरूलाई रातारात समात्न सक्छ? अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्छु भन्नु र फिल्डमा काम गर्नु फरक कुरा हो। जबसम्म देशको आधारभूत सुरक्षा र प्रशासनिक संरचना नै तङ्ग्रिएको छैन, 6 महिनामा निर्वाचनको कुरा गर्नु भनेको जनतालाई भ्रममा राख्नु जस्तै हो जस्तो लाग्छ मलाई। यो केवल राजनीतिक खपतका लागि गरिएको घोषणा जस्तो देखिन्छ। यसको व्यावहारिक कार्यान्वयनको आधार म चाहिँ देख्दिनँ।
सुरक्षा स्थितिको गम्भीरतालाई मैले अस्वीकार गरेकी छैन। 10,000 भन्दा बढी कैदीबन्दी फरार हुनु निश्चय नै ठूलो चुनौती हो र यसले आम नागरिकमा त्रास फैलाएको पनि छ। तर यसलाई सम्बोधन गर्न राज्य संयन्त्र, विशेष गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी बल निष्क्रिय बसेको छैन भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। हेर्नुहोस् न, स्रोत सामग्री अनुसार नै हालसम्म 3723 जना फरार कैदीबन्दीलाई पुनः पक्राउ गरिसकिएको छ। यो संख्या कुल फरारको 1/3 भन्दा बढी हो, जसले सुरक्षा निकायको सक्रियता देखाउँछ। सीमावर्ती क्षेत्रहरूमा भारतीय प्रहरीसँगको समन्वयमा खोजी कार्य जारी छ भन्ने पनि छ। सेनाले पनि यसमा सहयोग गरिरहेको बुझिन्छ। अनि अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो त्यो अराजकताको समयमा कारागारबाट बाहिरिनु भएको थियो, उहाँ स्वयं पुनः कारागार प्रशासन समक्ष उपस्थित हुनुभएको छ। यो घटनाले पनि के देखाउँछ भने कानुनी राज्यप्रतिको आस्था क्रमशः फर्किन थालेको र स्थिति सामान्यकरणतर्फ उन्मुख हुन सक्ने एउटा सकारात्मक संकेत दिन्छ। यसले अन्य फरार व्यक्तिहरूलाई पनि आत्मसमर्पण गर्न मनोवैज्ञानिक दबाव सिर्जना गर्न सक्छ। साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रदर्शनका क्रममा लुटिएका सरकारी तथा निजी सम्पत्ति, विशेष गरी संवेदनशील सामग्रीहरू खरिद बिक्री नगर्न र फेला पाएमा तुरन्त जानकारी दिन सार्वजनिक सूचना जारी गरेको छ। यसले अपराध नियन्त्रण र लुटिएका सामानको खोजीमा प्रहरीको व्यावसायिकता र सक्रियता देखाउँछ। निश्चय नै सबै फरारहरूलाई समात्न समय लाग्ला, तर प्रयास जारी छ र सुरक्षा स्थिति क्रमशः सुधार हुने अपेक्षा गर्न सकिन्छ। निर्वाचनका लागि पूर्ण शान्ति नै चाहिन्छ भन्ने पनि नहोला, तर एउटा न्यूनतम स्वीकार्य तहको सुरक्षा व्यवस्थापन गर्न सकियो भने निर्वाचन सम्भव हुन्छ जस्तो लाग्छ।
म तपाईँले प्रस्तुत गर्नुभएको त्यो प्रहरी सक्रियताको आँकडालाई स्वीकार गर्छु, तर म यसलाई अर्कै दृष्टिकोणबाट हेर्न चाहन्छु। 3723 जना पक्राउ पर्नु राम्रो कुरा हो, तर यसको मतलब के हो भने अझै 10,320 जना खतरनाक अपराधीहरू समाजमा खुला घुमिरहेका छन्। यो सङ्ख्या सानो होइन।
काठमाडौँ उपत्यकाका कतिपय नगरपालिकाहरूको कुल जनसङ्ख्याभन्दा बढी हुन आउँछ यो। यति ठूलो सङ्ख्यामा अपराधीहरू, जसमध्ये धेरै हिंसात्मक अपराधमा संलग्न थिए होलान्, उनीहरू समुदायमा फर्किँदा वा लुकेर बस्दा त्यसले सिर्जना गर्ने मनोवैज्ञानिक त्रास र वास्तविक सुरक्षा खतरालाई कसरी कम आकलन गर्न मिल्छ र? यस्तो वातावरणमा नागरिकहरू कसरी स्वतन्त्र र निर्भय रूपमा मतदानमा भाग लिन सक्छन्? उम्मेद्वारहरू कसरी सुरक्षित रूपमा प्रचार प्रसार गर्न सक्छन्? निर्वाचन कर्मचारीहरू कसरी दुर्गम क्षेत्रका मतदान केन्द्रहरूमा जान सक्छन्? अनि फेरि प्रधानमन्त्रीले नै औल्याउनु भएको त्यो छानी छानी आक्रमणको प्रकृतिलाई हेरौँ न। सर्वोच्च अदालत, सिंहदरबार, प्रहरी चौकी, यी आक्रमणहरू केवल भिडको अराजकता मात्र थिएनन्। यसमा स्पष्ट रूपमा राज्य संयन्त्रलाई पङ्गु बनाउने योजना देखिन्छ। अदालतका फाइल जलाउनुको उद्देश्य के हुन सक्छ? प्रहरी चौकीमा आक्रमण गरेर हतियार लुट्नुको परिणाम के हुन्छ? सीआईबीले सूचना जारी गर्दैमा ती लुटिएका हतियार र संवेदनशील दस्तावेजहरू कहाँ पुगे भन्ने थाहा हुन्छ र? ती हतियारहरू नै भोलि निर्वाचन बिथोल्न प्रयोग नहोलान् भन्न सकिन्न। त्यसैले फरार कैदीको सङ्ख्या मात्र होइन, यो घटनाको प्रकृति र यसले बोकेको सङ्गठित अपराध वा राजनीतिक षड्यन्त्रको त्यो गहिरो सम्भावनाले 6 महिनाभित्र निर्वाचन गराउने कुरालाई अत्यन्तै जोखिमपूर्ण बनाउँछ। यो केवल ल एन्ड अर्डरको समस्या मात्र होइन, यो त राष्ट्रिय सुरक्षा र राज्यको अस्तित्वसँग जोडिएको विषय हो।
अन्तरिम सरकारको प्रभावकारिता र नियन्त्रणमाथि प्रश्न उठ्नु स्वाभाविक हो, किनकि सङ्कटको घडीमा कुनै पनि सरकारको क्षमताको परीक्षण हुन्छ नै। तर गठन भएको यति छोटो अवधिमा, त्यो पनि यस्तो चरम दबावका बीच सरकारले केही महत्त्वपूर्ण कदम चालेको छ, जसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले पदभार ग्रहण गरेकै दिन महान्यायाधिवक्ता नियुक्ति गर्नुले सरकार कानुनी र प्रशासनिक रिक्ततालाई तत्काल पूर्ति गर्न चाहन्छ भन्ने देखाउँछ। सविता भण्डारी जस्तो अनुभवी व्यक्तिलाई ल्याउनुले सरकार कानुनी शासन पुनर्स्थापना गर्न गम्भीर छ भन्ने सन्देश पनि दिन्छ। पीडित परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचारको घोषणाले मानवीय पक्षलाई सम्बोधन गर्ने प्रयास गरेको छ। प्रधानमन्त्रीले उच्च सरकारी अधिकारीहरूलाई बोलाएर स्पष्ट निर्देशन दिनुले प्रशासन संयन्त्रलाई क्रियाशील र जवाफदेही बनाउन खोजेको देखिन्छ। यी कदमहरू साना देखिएलान्, तर यिनले सरकार गतिहीन छैन, क्रियाशील छ भन्ने देखाउँछन्। अर्को महत्त्वपूर्ण पक्ष, संयुक्त राज्य अमेरिकाले राष्ट्रपति रामचन्द्र पौडेल र युवा नेताहरूले लोकतान्त्रिक समाधान खोज्न देखाएको प्रतिबद्धताको प्रशंसा गरेको छ। यसले के संकेत गर्छ भने राष्ट्रिय स्तरमा राजनीतिक दलहरू र नागरिक समाजबीच एउटा न्यूनतम सम्झौतारी कायम गर्ने प्रयास भइरहेको छ र त्यसलाई अन्तर्राष्ट्रिय समुदायले पनि निहालिरहेको छ र समर्थन गरिरहेको छ। स्वयं प्रधानमन्त्रीले स्थितिको गम्भीरतालाई स्वीकार्नु अनुहार देखाउन नसक्ने अवस्थालाई कमजोरी भन्दा पनि यथार्थको स्वीकारोक्तिको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई, जसले समस्या समाधानका लागि खुला संवादको ढोका खोल्न सक्छ। सरकारले कठिन परिस्थितिमा नेतृत्व लिने प्रयास गरिरहेको छ र सबै पक्षबाट सहयोगको अपेक्षा राखेको छ, जुन स्वाभाविक पनि हो।
म यो विषयमा अलि फरक भावले हेर्छु। सरकारले चालेका कदमहरू, त्यो नियुक्ति होस् वा क्षतिपूर्तिलाई म कर्मकाण्डी भन्दा बढी देख्दिनँ, जबसम्म तिनले जमिनमा वास्तविक परिवर्तन ल्याउँदैनन्। महान न्यायाधिवक्ता नियुक्त हुँदैमा पालमुनि सरेको सर्वोच्च अदालत रातारात पूर्ण क्षमतामा चल्न सक्दैन नि। क्षतिपूर्तिले 72 जनाको ज्यान फर्काउँदैन, न त 191 जनाको घाउ तुरन्त निको पार्छ। तर मेरो सबैभन्दा ठूलो चिन्ता चाहिँ स्वयं सरकार प्रमुखको अभिव्यक्तिमा छ। जब देशको प्रधानमन्त्रीले सार्वजनिक रूपमा जनता सामु अनुहार देखाउन नसक्ने अवस्था छ र यो सुनियोजित षड्यन्त्रै भएको पो हो कि भनेर आशंका व्यक्त गर्नुहुन्छ, यसले सरकारको आत्मविश्वास र स्थितिमाथिको नियन्त्रण कति कमजोर छ भन्ने कुरा उदाङ्गो पार्छ। यो इमान्दारी होइन, यो त लाचारीको अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। यसले अन्तर्राष्ट्रिय समुदाय र स्वयं नागरिकहरूलाई के सन्देश दिन्छ? के यस्तो नेतृत्वले 6 महिना जस्तो छोटो अवधिमा यति ठूलो सङ्कट समाधान गरेर देशलाई निर्वाचनमा लैजान सक्छ? सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण बाहेक अन्य नियमित इजलास सञ्चालन गर्न नसक्नु भनेको त न्याय प्रणाली लगभग ठप्प हुनु सरह हो। यसले हजारौं नागरिकको न्याय पाउने अधिकारलाई कुण्ठित गरेको छ। सरकारले छानबिन गर्ने भनेको छ, तर ती छानबिन समितिहरूको विगतको अभिगत हामीले देखेका छौँ। दोषीलाई कारवाही गर्ने र भविष्यमा यस्तो हुन नदिने ठोस विश्वासिलो संयन्त्र र योजना खोइ त? के यो सरकारसँग साँच्चै नै त्यो राजनीतिक इच्छाशक्ति, प्रशासनिक क्षमता र सुरक्षा नियन्त्रण छ जसले यो अभूतपूर्व सङ्कटलाई 6 महिनामा व्यवस्थापन गर्न सकोस्?
मलाई त्यसमा गहिरो शङ्का छ। नियुक्ति र घोषणाले मात्रै सरकार प्रभावकारी हुँदैन, त्यसका लागि परिणाम देखिनुपर्छ, जुन तत्काल देखिने सम्भावना अत्यन्तै क्षीण छ।
निश्चय पनि नेपाल अहिले इतिहासकै एक अत्यन्तै कठिन र चुनौतीपूर्ण मोडबाट गुज्रिरहेको छ। चुनौतीहरू विशाल छन् र तपाईले उठाउनुभएका प्रश्नहरू एकदमै जायज छन्, तिनलाई नजरअन्दाज गर्न सकिँदैन। तर सबैतिर निराशा मात्रै देख्नु पनि समाधान होइन जस्तो लाग्छ। अन्तरिम सरकारको गठन हुनु, यसले 6 महिनाभित्र निर्वाचन गराउने स्पष्ट राजनीतिक लक्ष्य निर्धारण गर्नु र संयुक्त राज्य अमेरिका र चीन जस्ता प्रभावशाली राष्ट्रहरूसहित अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त समर्थन र सहयोगको प्रतिबद्धताले एउटा आशाको दियो चाहिँ जलाएको छ। यी तत्त्वहरूले नेपाललाई यो गहिरो सङ्कटबाट बाहिर निकालेर स्थिरता र लोकतान्त्रिक प्रक्रियाको बहालीतर्फ लैजाने एउटा सम्भावित मार्ग प्रशस्त गर्दछन्। सरकारले तत्काल चालेका कदमहरू जस्तै महत्त्वपूर्ण नियुक्तिहरू र पीडितलाई राहतको घोषणाले यसको क्रियाशीलता र सङ्कट व्यवस्थापनप्रतिको न्यूनतम प्रतिबद्धता दर्शाउँछ। हो, यो बाटो काँडे काँडाले भरिएको छ, तर राजनीतिक इच्छाशक्ति, राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय सहयोग भएमा यो असम्भव भन्ने छैन होला।
सम्भावनाको कुरा एकातिर होला, तर यथार्थको कठोर धरातल अर्कोतिर छ। राज्यका आधारस्तम्भहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अहिले भङ्ग छ र सुरक्षा अङ्गहरूमाथि भएको यो स्तरको आक्रमण र क्षति अभूतपूर्व छ। सर्वोच्च अदालतको त्यो दयनीय अवस्था, सिंहदरबारको क्षति र सबैभन्दा चिन्ताजनक 10,000 भन्दा बढी खतरनाक कैदीबन्दीहरू समाजमा स्वतन्त्र विचरण गरिरहेको त्यो भयावह यथार्थ, यी सबैले 6 महिनाको निर्वाचन लक्ष्यलाई केवल महत्वाकांक्षी मात्र बनाउँदैन, यसलाई अव्यावहारिक र जोखिमपूर्ण पनि बनाउँछ। स्वयं सरकार प्रमुखले व्यक्त गर्नुभएको त्यो लाचारी र षड्यन्त्रको गहिरो आशंकाले स्थितिको गम्भीरता र सरकारको सीमित क्षमतालाई नै पुष्टि गर्छ जस्तो लाग्छ। पालमुनिबाट सञ्चालित न्याय प्रणाली र जलेका हजारौं फाइलहरूको पृष्ठभूमिमा कस्तो निष्पक्ष र विश्वसनीय निर्वाचनको परिकल्पना गर्ने? यी प्रश्नहरूको चित्तबुझ्दो जवाफ नआएसम्म 6 महिनाको समयसीमा यथार्थभन्दा धेरै टाढा देखिन्छ।
आजको हाम्रो यो विमर्शले स्पष्ट पारेको छ कि नेपाल एक अत्यन्तै संवेदनशील र जटिल परिस्थितिमा छ। अन्तरिम सरकार सामु रहेका चुनौतीहरू पहाड जस्तै छन्, तर सम्भावनाका केही ढोकाहरू पनि खुला छन्। हामीले यहाँ प्रस्तुत गरेका फरक दृष्टिकोणहरूले श्रोताहरूलाई वर्तमान अवस्थाको बहुआयामिकता, यसका जोखिमहरू र अवसरहरूलाई अझ गहिरोसँग बुझ्न मद्दत पुग्यो भन्ने आशा राखेका छौँ।
निश्चय नै यो अवस्थालाई कुनै एउटा पक्षबाट मात्र हेरेर पूर्ण रूपमा बुझ्न सकिँदैन। स्रोत सामग्रीमा उल्लेखित तथ्याङ्क र घटनाक्रमहरूको अझै विस्तृत विश्लेषण र व्याख्या गर्न सकिने ठाउँ प्रशस्त छ। अब कुन पक्षको तर्क बढी वजनदार छ र नेपालको भविष्य कुन दिशामा जाला भन्ने निष्कर्ष निकाल्ने जिम्मा हामी हाम्रा विवेकी श्रोताहरूलाई नै छोड्न चाहन्छौँ।